ल, सबैजनालाई welcome छ नयाँ लेक्चरमा। आज हामी एभोगाडोज हाइपोथेसिस हेर्दैछौँ। अब एभोगाडोज हाइपोथेसिस हेर्नुभन्दा अगाडि हामी पहिला पहिला अलिकति एउटा कहानी छ क्या, छुट्टै कहानी छ, म त्यसलाई अलिकति थोरै भन्छु। हामीले अघिल्लो लेक्चरमा Gay-Lussac's law of gaseous volume पनि हेरेका छौँ, होइन? सबैलाई थाहा पनि होला, यो पनि हेरेका छौँ। अर्को भनेको डाल्टन्स एटोमिक थ्योरी पनि हामीले यो डाल्टनको एटोमिक थ्योरीहरूको बारेमा पनि हामीले हेरेको छौँ, हो। अब यहाँ एभोगाडोज हाइपोथेसिस पढ्नुभन्दा अगाडि अलिकति थोरै बुझौँ ल कन्सेप्ट। यसले चाहिँ के भनौँ भने तिम्रो बर्जेलियसले चाहिँ यिनीहरूको दुइटैको स्टेटमेन्टलाई पढेर यसले छुट्टै एउटा थ्योरी बनाइदियो क्या, कम्बिनेसन एउटा जुन सिमिलर कन्डिसनमा चाहिँ तिम्रो अगाडि हामीले के पढेका थियौँ भन्दाखेरि जस्तै रियाक्टेन्टको भोलम, रियाक्टेन्टको जुन छ भोलम हो, भोलम चाहिँ के भएको थियो त simple whole number ratio to the product भएको थियो नि त, होइन? प्रोडक्टको भोलमसँग, पहिला सुन है, प्रोडक्टको भोलमसम्म। अब यदि त्यस्तो हो भने त, यदि त्यस्तो हुने हो भने त जस्तै वान वान दुईवटा रियाक्टेन्ट थियो, वान वान भोल्युम भएका, यसले प्रोडक्ट दिँदाखेरि चाहिँ टू भोल्युम दिएको थियो, हो। अब त्यस्तो हो भने त अब यसले चाहिँ थोरै बर्जेलियसले अलिकति थोरै फरक पारिदियो क्या। जस्तै तिम्रो यदि दुइटैलाई कम्बिनेसन गरिदिने हो भने यसमा यन एटम छ र अर्कोमा पनि यन एटम छ भने टोटल त टु एन एटम हुन्छ है भनेर एउटा कन्सेप्ट पारिदियो। पहिला कुरा बुझौँ है। अब यसले चाहिँ के गर्यो अरे बर्जेलियसले चाहिँ under the similar condition of temperature and pressure n atoms of reactant react with each other, it gives the summation of 2n, that is the simple। यो पनि रेसियो कन्डिसन जस्तै जस्तै नै पार्यो यसले पार्न चाहिँ। र यसलाई चाहिँ के गर्यो भन्दाखेरि तिम्रो यसले चाहिँ छुट्टै खालको स्टेटमेन्ट दियो, हो, कम्बिनेसन थ्योरी बनाइदियो यसलाई, होइन? अनि त्यस पछाडि यो कम्बिनेसन थ्योरीलाई पनि अझै एटमको कन्सेप्टमा भन्दा पनि बर्जेलियसले चाहिँ मलिकुलको कन्सेप्टमा यसलाई ढाल्न सक्यो। मलिकुल राखिदिने हो भने चाहिँ यसलाई चाहिँ प्रोपरली हामीले चाहिँ प्रोपरली एक्सप्लेनेसन गर्न सकिन्छ त्यो कम्पाउन्डको मलिकुल्सको कन्सेप्टमा राख्ने हो भने भनेर मलिकुल्सको चाहिँ कन्सेप्ट यसले राखिदियो। त्यस कारणले गर्दा यो थ्योरीलाई चाहिँ यो कम्बाइन्ड फर्मको थ्योरी पनि भन्न सकिन्छ। ल, मैले ढिलो नगरिकन थोरै पढ्दै पनि अनि बुझाउँदै पनि लिएर जान्छु। ल, पहिला यहाँ हेरौँ है, हामीसँग छ पहिला फर्स्टमा यहाँ हेरौँ, according to Gay-Lussac's law of gaseous volume, gases always combine with one another is a simple ratio by volume। यो त अगाडि हामीले पढेको छ अगाडिको लेक्चरमा। And according to the Dalton, that is the John Dalton atomic theory, element always combine to form compound in a simple ratio of atoms, यो भनेको थियो। अब बर्जेलियसले चाहिँ अघि मैले भने नि त, यसले चाहिँ अब्जर्भ गरिरहेको रहेछ क्या, अब्जर्भ गरेछ the Gay-Lussac's law and the Dalton atomic theory and found that there must be relationship between the volume of gas and the number of atoms it contains। अब यसले चाहिँ नम्बर अफ एटम्स कति कन्टेन गरेको छ भनेर चाहिँ यसले रिलेसन थाहा पाएछ by correlating these two laws, and he put forwarded the hypothesis which is called the Berzelius hypothesis। It state that अघि मैले भने नि, under the similar condition of temperature and pressure, equal volume of all gases contain equal number of atoms। अब तिमीहरूले चाहिँ यो याद गर, कुरा बुझ है, यो याद गर है, यो यति याद गर, कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ बर्जेलियस हाइपोथेसिस भन्यो भने under the similar condition of temperature and pressure, equal volume of all gases contain equal number of atoms। यति भने पछाडि तिम्रो बब्बाल भइहाल्यो, यति याद मात्रै गर्यो भने ठिक छ। ल, अब पहिला कुरा बुझौँ। यहाँ हेर, अहिलेको सेम कुरा एक्सपेरिमेन्टली के भेटियो भने जस्तै तिम्रो यो त H2 छ हो हाइड्रोजन, यसको भोल्युम अर्को छ Cl2, यो ग्यासियस फर्ममा छ सबै हो, ग्यासियस फर्ममा छ। यदि कम्बाइन गर्ने हो भने त HCl दियो, यो पनि के छ त ग्यासियस फर्ममा छ, यसले चाहिँ टू आयो हो। यदि हेर्ने हो भने यो one volume plus one volume गर्ने हो भने त टू भोल्युम हुने भयो, N atoms plus N atom गर्ने हो भने टु एन एटम हुने भयो, one atom plus one atom गर्ने हो भने त टु एटम हुने भयो, यदि हाफ हाफ गर्ने हो भने त वान एटम हुने भयो। अब यहाँनिर थोरै अलिकति मोडिफिकेसन गरिदिएको छ क्या। अब यहाँनिर हेरौँ ल, अब यहाँनिर हाफ हाफ काट्दाखेरि के भयो, थोरै फरक परेको छ क्या। अब यहाँ हेर तिम्रो in this way one atom of hydrogen, अब तिम्रो छ हाइड्रोजन एटम त कहिले पनि यो एटम त हाफ त हुँदैन हो। In this way one atom of hydrogen chloride is made of 1/2 atom of chlorine. This is against the Dalton atomic theory because it cannot be cut half।
किनभने सिम्पल होल रेसियो भनेको थियो हामीले डाल्टन एटोमिक थ्योरी पढ्दाखेरि। अलिकति थोरै अगाडिको कन्सेप्टमा पनि तिमीले याद गर। The problem was solved by Avogadro by giving the new concept of molecules. के दियो? एउटा मलिकुल्सको चाहिँ तिम्रो कन्सेप्ट दियो। According to him, atoms are the smallest particle of element. के रहेछ त? एटम्स चाहिँ त्यो तिम्रो इलिमेन्ट्सको चाहिँ के रहेछ त? Smallest particle which may be exist in free state or may be not. Exist हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? अनि त्यस्तै गरेर वाइल, अब पहिला हेर है, while molecule are smallest particle of element or compound which exist in free state are made up of two or more atoms. Avogadro modified the Berzelius hypothesis. अब एभोगाडोले के गर्यो तिमीलाई थाहा छ? तिमीलाई थाहा हुनुपर्छ है। अब के गर्ने भयो त? यसलाई, यो हाइपोथेसिसलाई चाहिँ मोडिफिकेसन गर्यो and give the Avogadro hypothesis. It state that, same छ है कुरा, अलिकति थोरै मात्रै फरक छ। It state that under the similar condition of temperature and pressure, equal volume of all gases contain equal number of molecules. बस, खेला यति नै हो, अरू केही पनि छैन। सेम अघि के भनेको थियो त्यहाँनिर चाहिँ equal volume of all gases contain equal number of atoms भनेको ठाउँमा मलिकुल्स मात्रै चेन्ज गरिदियो। That is called the Avogadro law of hypothesis. यसैलाई नै एभोगाडो ल अफ हाइपोथेसिस भनिन्छ, होइन? यहाँ आएर तिमीहरूले अब ध्यान दिएर हेर, तिमीहरूको ध्यान, तिमीहरूको आँखा, तिमीहरूको जुन छ कानहरू ठाडो ठाडो पार, आँखा पनि एकदम मजाले मजाले हेर तिमीहरू। यहाँनिर मैले थोरै फरक तरिकाले एक्सप्लेनेसन गरेको छु। Let us consider the two gases. मैले यहाँ दुईवटा ग्यासेस बनाएको छु, ग्यास ए र बी छ। अनि under the similar condition of the temperature and pressure, let us suppose the volume V1 मानेको छु मैले भोल्युम, अर्को V2 मानेको छु, होइन? अनि त्यस्तै गरेर it contain the number of molecules भनेको N1 मानेको छ, अर्को भनेको N2 मानेको छु, होइन? अन्डर the similar condition, होइन, भोल्युम अफ the gases यहाँ यति यसमा कुरा भइहाल्यो। अन्डर the similar condition, अब हामीले त के भनेको छौँ? V1 र V2 त के हुनसक्छ नम्बर अफ मलिकुल्सको कन्डिसनमा? If V1 is equal to V2, then the according to the Avogadro hypothesis हेर्ने हो भने नम्बर अफ मलिकुल्स पनि के हुन्छ त? बराबर हुन्छ। N1 is equal to must be equal to the N2। यति कुरा बुझौँ है। ल, अब तिमीले अब अर्को कुरा बुझ्नुपर्छ। यो एनटिपी भनेको चाहिँ नर्मल टेम्परेचर प्रेसरको कन्डिसनमा यहाँ it is found that 22.4 liter of all gases, यति लिटरलाई चाहिँ लिने हो भने at the normal temperature pressure it contain यति 6.023 अथवा कतिमा बुकमा चाहिँ 0.6.022 पनि लेखेको हुन्छ, into 10 to the power 23 molecules. पहिला कुरा बुझ है, यति मलिकुल्स चाहिँ के गरेको हुन्छ? कन्टेन गरेको हुँदो रहेछ, होइन? यति लिटरले चाहिँ this number is called Avogadro number. यसैलाई नै के भनिन्छ त? एभोगाडो नम्बर भनिन्छ। Simple, it is denoted by the, यसलाई यसरी पनि डिनोट गरिन्छ है, यसरी एन ए यसरी लेख्यो भने चाहिँ that gives the Avogadro number भनिन्छ। As this hypothesis or this application is applicable for all the gases is called the Avogadro law. सक्यो कुरा, अरू केही पनि गर्नु परेन। तिमीले यहाँबाट यहाँ हेर है, यसले यति तिमीले याद गर अनि एउटा एक्सप्लेनेसन तिमीले आफूले दिन सकिहाल्छौ। यसमा केही पनि प्रब्लम हुँदैन होला मलाई जहाँसम्म लाग्छ, डियर स्टुडेन्ट। ल, यसको एप्लिकेसनहरू चाहिँ हामी यति मात्रै हेरौँ, अनि त्यस पछाडि हामी अर्को फेरि छुट्टै लेक्चरमा हामी हेर्छौँ एप्लिकेसन। जस्तै यहाँ हेर है, एभोगाडोले चाहिँ के हेल्प गर्यो भने determination of atomicity of elemental gases. अब जस्तै सिएल के हुन्छ? सिङ्गल फर्ममा हुनुपर्ने हो नि त सिएल, तर यो क्लोरिन चाहिँ सिङ्गल फर्म स्टेटमा रहँदैन। यसको एटोमिसिटी हेर्ने हो भने Cl2 फर्ममा हुन्छ। हाइड्रोजन पनि के हुन्छ त? सिङ्गल फर्ममा हुँदैन, H2 फर्ममा हुन्छ। अक्सिजन पनि ओ फर्ममा हुँदैन, O2 फर्ममा हुन्छ। हो, हरेक इलिमेन्टको तिम्रो एटोमिसिटी चाहिँ के भन्न सक्ने भयो त? पत्ता लगाइदिन सक्ने भयो यो हाइपोथेसिसले। यसको एप्लिकेसन त्यही भएर इम्पोर्टेन्ट छ। अर्को भनेको determination of relation between the molecular mass and molecular and vapour density. यसले के गर्न सक्यो तिमीलाई थाहा छ? रिलेसन पत्ता लगाइदिन सक्यो। क कसको अरे? यसले चाहिँ तिम्रो एउटा determination of relation between the molecular mass र भ्यापर डेन्सिटीको चाहिँ रिलेसन पत्ता लगाइदिन सक्यो। अर्को determination of volume of 1 mole of gas, that is molar volume of gases at NTP. Volume पनि 1 मोल अफ ग्यासमा चाहिँ कति भोल्युम छ भनेर पत्ता लगाउन सक्ने भयो यसले, होइन? अर्को भनेको determination of molar masses of gases. Molar mass gases, ग्यासहरूको पनि मोलर मास पनि के गर्न सक्यो त यसले? पत्ता लगाउन सक्यो। अर्को डिटर्मिनेसन अफ डेन्सिटी के अरे? Determination of density at NTP, density of gases at एनटिपीमा, NTP भनेको नर्मल टेम्परेचर प्रेसरमा चाहिँ यसले चाहिँ डेन्सिटी कति छ त्यो ग्यासको भनेर पत्ता लगाउन सक्यो। अर्को determination of mass and volume relationship of gases.
यसले यो कुरा पनि पत्ता लगाउन सक्यो, होइन? त्यस्तै गरेर अर्को भनेको determination of molecular formula of gases, their volumetric composition। भोलुमेट्रिकको आधारमा यिनीहरूको चाहिँ मलिकुलर फर्मुला पनि के गर्न सक्यो त? त्यो ग्यासेसको चाहिँ थाहा पाउन सक्यो फ्रम there भोलुमेट्रिक कम्पोजिसन। त्यसको आधारमा चाहिँ यसले के गर्न सक्यो त? भोलुमेट्रिक कम्पोजिसनको आधारमा मलिकुलर फर्मुला पत्ता लगाउन सक्यो। That is the Avogadro's hypothesis. Thank you everyone, to all my dear student. Please like, share and subscribe the NB Pro if you are new here. It's a free of cost to all my dear student. Comment section is totally free of cost. Thank you.